एकदमै मिठो। ल, धेरै पछि चाहिँ यहाँ घेर्मु फाँटमा खच्चड देखेर आज मौरी काटेको दिनमा यहाँ हेल्पस टिम हमारा
मात्रै हो यो।
खुर्रम भनेको।
एकदम मात्रै हो।
खुर्रम भनेको छेनीको। ल, मकै।
धेरै धेरै धन्यवाद।
हेलो, नमस्ते एभ्रिवान, यहाँहरू सम्पूर्णलाई गुड मर्निङ। म लमजुङ घेर्मुबाट म काशी गुरुङ। आज घेर्मुको मौसम चाहिँ एकदमै राम्रो राम्रो छ। आज एक दुई दिन चाहिँ एकदमै पानी पर्ने, घाम लाग्ने भइरहेको थियो। आज राति पानी परेन, आज चाहिँ घाम मात्रै लागिराखेको छ। आज चाहिँ लाग्छ दिनभरि गर्मी भएर काजम काजम हुन्छ होला होइन। म चाहिँ आज एकछिन हस्पिटलतिर जाउँ भनेर बिहान बिहानै यसरी हिँडिराखेको छु। ए, धान रोपेर यति ठुलो भइसक्यो हा। धानमा पानी हाल्ने टोली।
पानी पाएन।
पानी पाएको छैन। ए, हाले रहेछ त धेरै। लि हामन ल्यायो माल लि भए केसी छोरे। घेर्मु फाँटमा धान त रोपिहाल्छ, पानीकै गाह्रो।
गाह्रो नहुने तेलसम्म साथी मुबा।
तिन ग्यादार फेरि। तिनी मु ल। तिनी तेलम क्युम छ्याछि दे म भन्दी तिनी दारम ख। मुइसर ना युमिसा मी उस यहाँ मुइसर ना आएर क्याम कहाँ हाब्ले यहाँ सिते। बिहान बिहानै पछाडिको झरना। अब चाहिँ यो पछाडिको झरना चाहिँ एकदमै ठुलो बढ्ने अवस्थामा छ। हिउँदमा चाहिँ सानो सानो हुँदै गर्छ, अब बर्खामा चाहिँ एकदमै ठुलो हुन्छ। पछाडिको झरना एकदमै राम्रो हुन्छ। तपाईँहरू चाहिँ यसलाई चाहिँ स्याङ्गे छारा भनिन्छ। स्याङ्गे छारा हो, तर देख्न चाहिँ घेर्मुबाट एकदमै राम्रो देखिन्छ। तपाईँहरू चाहिँ घुम्न आउन सक्नुहुन्छ स्याङ्गे छारा। अनि यो घेर्मु फाँट, घेर्मु फाँटमा धान सबै रोपिसकेको छ। घेर्मु फाँट पनि एकदमै राम्रो छ। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। एकदमै छोटो गन्तव्य, बेसी सहरबाट नजिकै पर्छ, घुम्न आउन सक्नुहुन्छ। यति राम्रो सिन छ, बिहान बिहान यस्तो देखिन्छ। ए फजा, म चाहिँ यसरी आज बिहान बिहानै उठेर हस्पिटल, बिहानै उठेर हस्पिटल आउन लागेको, बिर्सेछ, त्यत्तिकै सुतेछु। अनि अहिले पो बल्ल आएको। हेर है, वरिपरि यस्तो छ। अनि यो चाहिँ हाम्रो घेर्मुको स्वास्थ्य चौकी। यो चाहिँ घेर्मु फाँटमा स्वास्थ्य चौकी पनि छ। एकदमै स्वास्थ्य चौकी त जुनै ठाउँमा पनि हुन्छ, तर घेर्मुमा पनि छ सुविधा। यहाँ बर्थिङ सेन्टर पनि छ, ल्याब पनि छ यहाँ होइन। यो चाहिँ घेर्मुको स्वास्थ्य चौकी, यो चाहिँ स्टाफ बस्ने रुम, स्वास्थ्य चौकी छ। उतापट्टि हल छ स्वास्थ्य चौकीको। यहाँ चाहिँ मिटिङ हलहरू छ भने यता चाहिँ बर्थिङ सेन्टर छ। यो चाहिँ यहाँ बारी छ, केरा घारी छ, हो यति धेरै फलफुल छ। अनि ठ्याक्कै यहाँबाट देखिने दृश्य, हस्पिटलबाट देखिने दृश्य यो। हस्पिटलमा बसेर यी मजाले झरनाको अवलोकन गर्न सक्नुहुन्छ तपाईँहरूले। हेलो, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। म चाहिँ आज हस्पिटल आएको है। हस्पिटलमा चाहिँ खासै म सुगर चेक गर्छु भनेर आएको, तर यहाँ मोल्स्यो र बहिनीले चाहिँ यहाँ सबै खाना रेडी छ, खाएर जानु कि जानु भनेर म चाहिँ आज हस्पिटलतिरै खाइदिएको गाइज। ल यहाँ ल यसरी छ आज मेरो हस्पिटलको खाना। खाना दिने बहिनी, खाना दिने बहिनी यहाँ ऊ पनि खाँदैछ। मलाई पनि यहाँ हेर्नुहोस् त, यहाँ यी रोटी, बिहान बिहानै रोटी होइन, यी तरकारी छ, करेला छ, रोटी छ यहाँ। अनि एकजना मोल्सी चाहिँ उता उसको खाना पकाउन भित्र गयो है।
अब
अरे म त तिनवटा त सक्दैन, म भरे सकेँ बरु थाप्छु।
ल, तपाईँको भागमा तिनवटा खाइसक्यो।
तपाईँहरू पनि घेर्मु आउन चाहनुहुन्छ भने आउनु है। यहाँ घेर्मुमा चाहिँ होइन, स्वास्थ्यमा चाहिँ स्वास्थ्यको मात्रै होइन सेवा, यहाँ खानाको पनि व्यवस्था छ हेर गाइज भनेर फेरि भोलि पर्सि मान्छेहरू आएर खोइ त हामीलाई एक कप चिया नि दिएन भन्छ फेरि। एकजनाले हेर न झन् मकै च्याङ्लो खतरा देख्छ त।
हालेन।
आज च्याङ्लो भनेर खै यता लिएन, खै हेर च्याङ्लो भनेर निकै खोजे त, यता खोजे आउ न। एकजनाले यहाँ उसको ओहो हो, हस्पिटलमा मान्छेले यस्तो मिठो मिठो खाँदो रहेछ यार, त्यही भएर हेल्दी भएको रहेछ। एकदमै मिठो। आज चाहिँ बिहान बिहान खाली पेटमा सुगर चेक गर्ने भनेर आएको, यहाँ आएर यस्तो मिठो खाना पनि खान दियो। Thank you बहिनीलाई, तरकारीको लागि यता अर्को बहिनीलाई पनि thank you. बिहान बिहान यस्तो चिसो हावामा मजाले स्याङ्गे झरना हेर्दै खानुको मजा छुट्टै छ गाइस। तपाईँहरू पनि घेरमा आएर यसरी मजाले सिन हेरेर एकदम फ्रेस फ्रेस हावामा बसेर खान चाहिँ घेरमा आउनुपर्छ है गाइस। मिठो रहेछ है, आँटा मात्रै हो कि मिठो। हेलो गाइस, आज चाहिँ म दिदीको खेतमा मकै चोर्न आएको छु। मकै चोर्न आएको छु। क्यामराम्यान नभएपछि गाह्रो यस्तो हुन्छ हेर। क्यामराम्यान छैन, एउटा हातले भिडियो गर्ने, एउटा अर्को हातले मकै भाँच्ने। ल धेरै पछि चाहिँ यहाँ घेरौँ फाटमा खच्चड देखेर खुसी लाग्यो। ए बाउला अब भुइँ चुमा नयाँ थप्दै छु, पुरानोमा सुते, पुरानोमै हे चुमा सुते। चुमा के अरे मजाले जुम बन्दी खामा खन मदी जे तिनौ ए सिर्जो रे खन बोक्दै दारे खै याम नर ए भामला तेल त थाहा रहेछ गए या गए नर यान गाबा। आज मौरी काटेको दिनमा यहाँ हेल्पर्स टिम हमारा ngolsio रानी, माया रानी, यताको चाहिँ सिर्जना रानी चाहिँ आज मसँग मौरी खान आएछ होइन। एक पिसको 1000 रुपियाँ भनिदिएको, खाने कि नखाने भनेर यिनीहरूको एकाउन्ट चेक गर्दैछ। बिर्खे दाइ चाहिँ खै खाम खाम नखाम खाम भनेर ल सच्चै
खान।
प्लेट ल्याउनु, प्लेट।
उ त्यहाँ उति प्लेट यता निकाल ल।
ल, धेरै धेरै धन्यवाद दिदीलाई।
धन्यवाद। ट्राई मारु
ए मलाई नहालौँ यार।
ल, ट्राई गर्दा ल ल सानो सानो चाख्दा पहिला त्यहाँबाट मन पऱ्यो भने भगा भकाएर खाऊ।
म फर्स्ट टाइमै हो।
सानो खाने है।
ल खाइहाल्दा खाइहाल्दा।
मलाई सानो दिनु, सानो।
मामा खानु।
यति चपाउनु दिदी, यो सबै
भयो मलाई
अच्छा कसरी चबाउनु त यार।
कस्तो हुन्छ यो मरे जस्तो फेरि
यो खानुहुन्छ, सबै खानुहुन्छ।
ए
लाग्यो भने क्या नि।
खाने खान्छ
सानो चाक चाहिँ म त धेरै खानु।
तिमी खाने नफाल है।
दामी भयो।
यहाँ चट्ट के लगाएर खान पायो भने दामी हुन्थ्यो
के लगाएर होइन टिबेटन ब्रेड या उसके मैदा त छ नि त, ऊ जामसँग अघि नै खाएछ।
नि त। यहाँ मैदा पिठो रहेछ नि त। यो मैदाको म पैसा तिर्छु, बनाउन खान्छु।
खोइ बन्यो त वा।
बर्गम
ल कस
ओ my God, ओ यार कस्तो फर्स्ट टाइम खाएको मैले, खाएन यार यस्तो।
जस्तै भयो।
ल है, आज मेरो घरमा चाहिँ नयाँ नयाँ पाहुनाहरू आउँदैछ। नयाँ नयाँ पाहुनाहरूलाई मैले चाहिँ मह, ल कोही पनि मह खान मन छ भने चाहिँ काशी गुरुङ YouTube च्यानलमा
ओ thank you so much. यस्तो मिठो बनाएको रहेछ कि हाम्रो काशीले। फर्स्ट टाइम मैले यस्तो
काशीले होइन, मौरीले, मौरीले।
काशीले मेरो मौरीले
होइन, काशीले पालेको मौरीले भन्नुपर्छ।
या एकदम सही कुरा हो।
जस मैले धेरै पटक यस्तो मौरी खाएको छ तर देखेको, तर फर्स्ट टाइम मैले यस्तो मौरी खाएको। मैले त्यो यो फर्स्ट टाइममा एकदम मिठो लाग्यो। धन्यवाद।
ल तपाईँले एउटा खाँदा ल चचे ढोडी
हात म काजीले हात चाट्छ भने फेरि हात चाट्न त भएन सरी, झन्डै चाटेन लो रिस हुँदैन नि त्यो हात फेरि चाटेपछि।
चाट्न त पाएँ। हिजो ढोडी चचे, हिजो ढोडी चचे चचे त किन हुँदैन के को चचे न हिजो ढोडी चचे।
ओ my, ल धन्यवाद, यस्तो मिठो लाग्यो खायो।
यो नि दिदी, यो
खानु मिल्छ।
त्यो खल्तीमा राख्ने अनि पछि पछि निकालेर चबाउने।
मजाले च्याप च्याप चबाइदियो फालिदियो
फाल्नु चाहिँ
फालिदियो फालिदियो। ए माउरी आयो भुटुँदै भुटुँदै।
ल अब यसलाई बोतलमा स्याटसुट पारेर हालिहाल्ने।
बाबु यसो नगर नसुन्नु ढोका आँधेरो भएको भयो भिडियो नराम्रो आएको।
अँ आधेर भयो।
हुन त फेरि त्यो उसले गरेर पो झन् नराम्रो आएछ।
ल
आज म त छ्यामा खाएको देखाउने भनेको त यसको हातले पो बिर्सेछ।
खुसी लाग्यो जस।
ए एकैछिनमा यस्तो भएको है।
खानु खानु, म त खान्छु, म त सिर्फ खान्छु है।
होइन,
यसले कहिले रे अस्ति नि यति के ऊ स्याहामतिर गए अझ अर्काले स्याहामतिर कि सुई स्याहामतिर गए ऊ चाहिँ दिदी विवाह हो।
मलाई त लास्टै मनपर्छ।
ल कस्तो छ? ओ my God, यो नाइ चाहिँ थिएन रिमे कहिले मह खान पाइनँ के हो, यस्तो मिठो मिठो भन्दै खाएको। हेर विनोद भाइ, यहाँ नानी त एकदमै मिठो भएछ अरे, तिमी पनि खाने भए
होइन,
धन्यवाद।
हाम्रो लमजुङ अझै लमजुङ होइन घेरमा आउनु है विद्युत
ए मैले चाहिँ टोमा पिन्थेँ।
ल है।
मह खानलाई घेर्मुसम्म आउनु होला।
तिम्रो घेरमुसम्म आउनु होला। तिम्रो त्यो दुइटा उस छ भने मलाई देऊ है, जसरी नि त्यो बच्चा हुन्छ खाऊ।
कस्तो हुन्छ यो?
म खाँदिनँ,
खान न।
म घाँटीमा सुक्नु लाग्यो। अब
अब त मलाई इनफ भयो।
तजी खाऊ खाऊ ल
खै
हात चाट्छु।
ल के कसरी डायलग भनी भन्न जसले
जसले मह काट्छ त्यसले हात चाट्छ।
यसरी
म त मैले काट्ने भयो हल्का चाहिँ।
हात चाहिँ हामी चाट्छौँ विद्युत।
काशी दिदी चाट्नुहुन्न अरे, त्यही भएर म चाटेको।
मैले चाट्यो भने त यहाँ जुठो भइहाल्छ नि, यहाँ फेरि फोहोरी रहेछ।
महनी मैले काटेको भनौँ न।
म त भन्दिनँ।
महनी मैले काटेको हो मेरो।
कस्तो खान जान्छु।
चल चल पछि बिमला छ यहाँ छ, यहाँ है बिमला पछि।
अनि चाहिँ हामी पनि लैजाउँ कि के माना लाने हो।
भयो यसो
छिटो निजाएर कति निस्किन्छ हेर।
अघि दिदी चाहिन्न।
म अहिले निचारिदिउँ, म यो अहिले कति हुन्छ भने भनिदिउँ।
ए च्यानी चाहिँ कति तँ
4 माना
3 माना?
हो
ए मैले त 3 माना भनेको, किनभने यहाँ थुप्रै जमिसकेको छ नि त, कति धेरै होला।
3 माना बढी हुन्छ।
छान्नुपर्छ है यसलाई।
खानु त। ए हामी त कहिले जानु हौ?
कहाँ जाने हो र? ए मकै छ नि त, उ त्यो मकै निकालेर खाएर जाऊ, अनि तिम्रो हाँसखेर हार्गेस पनि लैजाऊ। हे धेरै क्या यसरी अरूभन्दा नि यिनीहरूले खाएर जाने भने भनेर केही हुँदैन कि, यसरी डुबेर यसरी मर्छ क्या।
यो भनेको
हे तेरेका यार,
निकालिदिनु त बिचराहरूलाई म त।
यो फ्रेस, यो चाहिँ अब योभन्दा यो अब यो कुन ठिक छ भन्दाखेरि यो चाहिँ
अब दिदीको युट्युबमा हामी आउने भयो।
यो नन फ्रेस अनफ्रेस अफ्रेस
फ्रेस हो। यो चाहिँ अब यो के त्यही हो, यो चाहिँ अब मिक्स फ्रुट जाम हो। अब यो चाहिँ अब कहिले बनाएको होइन, यसको चाहिँ अब के छ कस्तो छ, तर यो चाहिँ एकदम
दिदी
खतरा
ग्यारेन्टी हो यो चाहिँ।
बोर्डको पनि थियो है, बोर्डको
छ। यहाँ अचार छ, त्यो भित्र छ हौ। ऊ त्यो मकै म मकै चैँ बोछे
माया माया अता रहेछ भोलि लगाउँला।
धन्यवाद मिठो महको लागि। मैले पहिलो
चाखेको
सुरुमा त कस्तो मिठो भएको थियो, तर अहिले त घाँटीमा सररै भयो।
पटक यस
के भएर खुसी खुसी
यसले चाहिँ पछिसम्म एकदम ज्यानलाई राम्रो छ। यसले चाहिँ छेनीको लागि मात्रै हो, यो चाहिँ छेनीलाई एकदम मात्रै हो।
खुर्राम भनेको, खुर्राम भनेको छेनीको यो
यो एक दिनलाई यसलाई त एकदम नमरुन्जेल यसले चाहिँ धेरै काम गर्छ। यो चाहिँ एकदम अर्ग्यानिक महको, एकदम हाम्रो गाउँ घरमा बनाएको हाम्रो काशीले एकदम सम्पर्क गर्नु होला। तपाईँहरू चाह्यो भने एकदम एकदम
ए
अहिलेको अहिले
तपाईँहरूलाई क्युआर पनि पठाइदिन्छौँ हामी। यसो पैसाको लागि हामी त्यस्तो अब
चाहिएमा
पहिला पैसा पठाउनु अनि त्यहाँबाट मह आउँछ भित्र।
यस्तो होइन, ए एकदम आमा एकदम यो दुइटामा चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ।
तर साँच्चै एकदम राम्रो छ।
यो लेफ्टको चाहिँ धेरै राम्रो, यो चाहिँ अब एकछिन मात्रै।
राइटको चाहिँ अलि
ल ल धन्यवाद तपाईँहरूले। ल यो युट्युब हाम्रो यो काशीको युट्युब च्यानललाई एकदम सबैले यसो सेयर सब्सक्राइब ल यो रम यस बाई बाई।
भयो। मामा यो मह हो कि रम हो? मौरीको रम।
ल मकै
धेरै धेरै धन्यवाद दिदी। Thank you दिदी।
Yes thank you so much. यो एकदम अर्ग्यानिक मह।
तिमीहरू त खाँदैन होला है बिचरा, यिनीहरू त खाँदैन, यिनीहरू खाँदैन रे, खान्छ खान्छ बिचराहरू।
मलाई खाना।